आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्ति अनि बिजनेसको कुरालाई लिएर झगडा गर्ने भीमले अब धेरै दुःख पाउने भएका छन्। पक्कै पनि भीमले अब धेरै पछुताउनु पर्नेछ, किनभने उता गाउँबाट भीमका बुवाले भीमलाई न त उसको भागको अंश दिने भनेका छन्, न त बिजनेस गर्न पैसा नै खोजेर पठाइदिने भएका छन्। यसो हुँदा भीम भने निराश परेर आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिन भूपेन्द्रको घरमा नै पुग्छन्। जबसम्म तिमीले मलाई मेरो छुट्टै बिजनेस गर्ने पैसा दिँदैनौ तबसम्म तिम्रो म बाटो छोड्दिन भनेर भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका थिए। तर भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई पैसा नदिने भएका छन्। यसरी अरूको लैलैमा लागेर आफ्नै दाजु भूपेन्द्रको विरुद्धमा हुँदा अनि यति धेरै घमण्डी र आरिसे हुँदा अब भने भीमले धेरै दुःख पाउनु परेको हो। वास्तवमा भीम त सुरुमा आफ्नो दाजु भूपेन्द्रसँग राम्रोसँग मिल्ने गर्थे। उनीहरू दाजुभाइ सँगै सहरमा बसेर बिजनेस चलाउने गर्थे। तर भीम भने सम्पत्तिमा अन्धो हुन्छन्। आफ्नो दाजु भूपेन्द्रले गरेको प्रगति देखेर भीम भने आरिस गर्न थाल्छन्। त्यस पछाडि भीम भने दाजुले यति धेरै पैसा कमाउनुमा मेरो पनि हात छ, त्यही भएर दाजुको सम्पत्तिमा मलाई पनि भाग चाहिन्छ भनेर भीमले भने भूपेन्द्रसँग झगडा गर्न थाल्छन्। यसरी ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर भीमले भने धेरै पटक आफ्नो दाई भूपेन्द्रसँग झगडा गरेका हुन्छन्। उता उनीहरूका बुवाले पनि भीमलाई धेरै पटक सम्झाएका हुन्छन्, त आफ्नो दाजुसँग झगडा नगर, मजाले मिलेर काम गर्नु भनेर सम्झाइसक्दा पनि भीम भने आफ्नो दाजु भूपेन्द्रसँग झगडा गरि नै रहन्छन्। आफ्नो दाजु भूपेन्द्रसँग धेरै पटक झगडा भइसकेपछि भूपेन्द्रको परिवारमा धेरै अशान्ति आउन थाल्छ। यहाँसम्म कि भूपेन्द्र घरमा नभएको समयमा भीमले भने आफ्नो दाजु भूपेन्द्रको श्रीमती भुन्टीलाई पैसा मागेका हुन्छन्। साथीहरूसँग रमाइलो गर्नुपर्नेछ भनेर पैसा माग्दा भुन्टीले भने भीमलाई पैसा दिएकी हुँदिनन्। त्यस पछाडि भीम भने ती छिमेकी दाई भन्ने व्यक्तिसँग आएर फेरि पनि धेरै बहाना बनाएर भुन्टीसँग पैसा माग्न खोजेका हुन्छन्। तर यो पटक पनि भुन्टीले भने भीमलाई पैसा दिँदिनन्। यसरी पटक पटक पैसा माग्दा भुन्टीले भने पैसा नदिएको देखेर भीमलाई रिस उठ्छ अनि रिसमा आएर भीमले भने आफ्नी भाउजू भुन्टीलाई कुट्न खोज्छन्। उता भूपेन्द्रले भने यो कुरा आफ्नै आँखाले देख्छन् अनि भीमको यस्तो व्यवहार देखेर भूपेन्द्र रिसाउँछन् अनि रिसमा आएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकालिदिएका हुन्छन्। यसरी पटक पटक झगडा गरेको देखेर अनि भुन्टीमाथि हात उठाउन खोजेको देखेर भूपेन्द्रले यस्तो कदम चालेका हुन्छन् भने भीमले घर छाडेर जानु परेको हुन्छ। उता भीम भने अब भूपेन्द्रको घर छाडेर निस्किसकेपछि ती छिमेकी दाई भन्ने व्यक्तिको घरमा गएका छन्। ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर नै भीमले यति धेरै दुःख पाएका हुन्। अरूको लैलैमा लागेर अनि अरूले भड्काएको भरमा नै भीमले आफ्नो दाजु भूपेन्द्रले दुःख गरेर कमाएको सम्पत्तिमा भीमले आँखा लगाइसकेपछि भूपेन्द्र र भीमको धेरै झगडा पर्यो अनि सम्पत्ति र बिजनेसको विषयलाई लिएर भीम र भूपेन्द्रको धेरै पटक सम्बन्ध बिग्रिसकेको छ। यहाँसम्म कि हामीले भुन्टी सिरियलको नयाँ भागमा पनि भूपेन्द्र र भीमको झगडा परेको देख्न सक्छौँ। सम्पत्तिको विषयलाई लिएर दाजुभाइको यसरी धेरै पटक झगडा परिसकेको छ। आफ्नो घरबाट निकालिसक्दा पनि भीम भने भूपेन्द्रको घरमा आएका हुन्छन्। भूपेन्द्रको घरमा आएर भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका छन्, तिमीले मलाई पैसा दिएनौ भने तिमीले जीवनमा धेरै समस्याहरू भोग्नुपर्छ, यो त केही पनि होइन, तिमीले मलाई मेरो बिजनेस गर्ने पैसा दिएनौ भने सुखसँग बाँच्न पाउँदैनौ भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिएका हुन्छन्। अनि भूपेन्द्रले आफ्नो भाइ भीमलाई मैले तँलाई कुन पैसा दिने, कुन हिसाबले पैसा दिने अनि कस्तो पैसा दिने, त मेरो बिजनेसमा आएदेखि न त तैँले राम्ररी काम गरेको छस् न त राम्ररी व्यवहार नै देखाएको छस्। त मेरो बिजनेसमा आउनु अगाडि मेरो बिजनेस जस्तो थियो त आइसकेपछि पनि मेरो बिजनेस त्यस्तै छ। तैँले गर्दा मलाई लाखौँ अनि करोडौँको फाइदा भएको छैन, तेरो कारणले गर्दा मैले त्यति धेरै पैसा कमाएको छैन, बरु मैले उल्टै तँलाई जागिर दिएर अरूलाई दिने तलब भन्दा 5-6 हजार बढी तलब दिएको थिएँ। यदि मैले तेरो ठाउँमा अरू कसैलाई मैले जागिर दिएको थिएँ भने त्यो मान्छेले बरु मेरो इज्जत गर्थ्यो, मेरो पैसाको इज्जत गर्थ्यो अनि मेरो बिजनेसको पनि इज्जत गर्थ्यो। तर तैँले त यसरी अरूको लैलैमा लागेर मेरै बिजनेसमा आँखा लगाइस्, तैँले ठुलो गल्ती गर्दैछस्, मेरो बाटो छोड भनेर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई बाटो छोड्नको लागि आग्रह गरेका हुन्छन्। तर उता भीम भने आफ्नो दाजु भूपेन्द्रसँग यति धेरै रिसाएका हुन्छन्, गाउँमा बुवालाई पनि फोन गरेर भड्काएको।
थियौ कि क्या हो? मैले गाउँमा बुवालाई मेरो भागको अंश माग्दा दाजुसँग सोध्नुपर्छ यसो भन्नुभयो, मलाई अंश दिन मान्नु भएन। पक्कै पनि तपाईँले बुवालाई फोन गरेर भीमको बिजोग बनाउनु पर्छ अनि भीमलाई यसरी बेपत्ता पार्नुपर्छ भनेर बुवासँग भनेका थियौ कि क्या हो भनेर भीमले आफ्नो दाजु भूपेन्द्रसँग प्रश्न गर्छन्। तर उता भूपेन्द्रले भने यसरी आफ्नो बुवालाई केही पनि भनेका हुँदैनन्। लामो समयसम्म त भूपेन्द्र अनि उसको बुवाको कुरा पनि भएको हुँदैन। त्यही भएर भूपेन्द्र रिसाउँदै घटिया मान्छेको घटिया नै सोच हुन्छ, मैले यस्तो केही पनि भनेको छुइनँ भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई भन्छन्। अनि भूपेन्द्रलाई आफ्नो अफिस जान ढिला भइसकेको हुन्छ। त्यही भएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई बाटो छोड भन्छन्। यति भइसक्दा पनि भीम भने भूपेन्द्रको बाटो छोड्न तयार हुँदैनन्। त्यस पछाडि त भूपेन्द्र रिसाएर आफ्नै भाइ भीमलाई कुट्छन्। यसरी पटक पटक गल्ती गरेपछि भीमले अहिले भने भूपेन्द्रको हातको झापड खाएका छन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। उता भीमलाई भड्काउने ती व्यक्ति भने अरू कोही नभएर भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीको साथी हुन्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यसरी भूपेन्द्रमाथि आक्रमण गर्ने भूपेन्द्रको विगतको त्यो मिल्ने साथीले ती छिमेकी दाई भन्ने व्यक्तिलाई खटाएका हुने रहेछन्। दाजुभाइको सम्बन्ध बिगार्न अनि भूपेन्द्रलाई एक्लो पारेर भूपेन्द्रको व्यापार घाटामा पुर्याइदिनको लागि भनेर ती व्यक्तिले भने यसरी छिमेकी भन्ने व्यक्तिलाई खटाएका हुने रहेछन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। यसरी अरूले भड्काएको भरमा भीम भने आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न पुग्छन्। यसरी अहिले दाजुभाइको सम्बन्ध बिग्रनुमा भूपेन्द्रको आक्रमणकारीहरूको हात छ। उता भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरूलाई जेल पठाएका थिए। भूपेन्द्रले जेल पठाएको दृश्य भने हामीले भुन्टी सिरियलको विगतका हप्ताको भागहरूमा देख्न सक्छौँ। तर गत हप्ता आएको भागमा भने हामीले ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेका छन् अनि उनीहरूले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाइसकेका छन् भन्ने कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ताको भागमा थाहा पाएका छौँ। वास्तवमा ती दुई आक्रमणकारीहरू अहिले जेलबाट छुटिसकेर धेरै रिसाउँदै जे नहुनु पर्थ्यो त्यही भयो, भूपेन्द्रलाई फसाम्ला अनि भूपेन्द्रलाई जेल पठाम्ला भन्ने हामीले सोचेका थियौँ, तर उल्टै भूपेन्द्रले नै हामीलाई फसाएर जेल पठायो। जे नहुनु पर्थ्यो त्यही भयो। अब भने हामी पछाडि बस्नुपर्छ अनि आफ्नो मान्छेहरू खटाएर यसरी भूपेन्द्रमाथि फेरि पनि आक्रमण गर्नुपर्छ भनेर ती दुई आक्रमणकारीहरूले अहिले योजना बनाइसकेका छन्। तर यता भूपेन्द्रलाई भने ती दुई आक्रमणकारीहरूले ममाथि आक्रमण गर्न फेरि पनि योजना बनाए अनि यिनीहरू जेलबाट छुटिसके भन्ने कुराको जानकारी छैन। त्यही भएर भूपेन्द्रले अब भने फेरि पनि ममाथि आक्रमण हुन सक्छ भन्ने कुरा थाहा पाएका छैनन्। भुन्टी सिरियलको अर्कोतिर भने अहिले टोकलेको परिवारमा पनि ठुलो समस्या आएको छ। टोकलेकी श्रीमती पूर्णिमा अनि टोकलेकी दिदी जमुनाको झगडा परेको छ। वास्तवमा यसरी टोकले र पूर्णिमा गाउँमा बसेको कुरा भने जमुनालाई मन पर्दैन। यसरी टोकले र पूर्णिमा यसरी गाउँमा बसे भने म त यो घरबाट निक्लेर जानुपर्छ होला भन्ने कुराको डर जमुनालाई लागेको छ। त्यही भएर जमुनाले भने अब तिमीहरू गाउँमा नबस, तिमीहरू सहर जाऊ अनि त्यहीँ बसेर काम गर, कहिलेकाहीँ गाउँ आउनु अनि पैसा पठाउनु भनेर जमुनाले भने टोकले र पूर्णिमालाई सल्लाह दिएकी थिइन्। यो कुरा भने न त टोकलेलाई मनपर्छ न त पूर्णिमालाई नै। वास्तवमा टोकले र पूर्णिमा त सधैँको लागि गाउँमा बस्ने भनेर सहरदेखि गाउँ आएका हुन्छन्। अब गाउँमा नै आफ्नो आमा बुवासँग बस्ने अनि गाउँमा नै काम गर्ने भन्ने कुरा टोकले र पूर्णिमाको सोच हुन्छ। तर जमुनाले भने टोकले र पूर्णिमालाई सहर पठाउन खोजेकी छिन्। त्यस पछाडि भने टोकले र पूर्णिमा अब सहरमा गएर काम गर्ने भएका छन्। उनीहरू सहरमा जाने अनि काम गर्ने र कहिलेकाहीँ मात्र गाउँ आउने निर्णय लिएर टोकले र पूर्णिमा अहिले भने सहरतिर हिँडिसकेका छन्। काम पायो भने काम गर्छु, मैले काम पाइनँ भने ज्वाइँलाई फोन गरेर ज्वाइँकै अफिसमा काम गर्छु भन्दै।
टोकलेले आफ्नो आमा बुवालाई भन्छन् अनि सहरतिर लागेका छन्। अब टोकलेले सहर पुगेर काम पाउँछन् कि पाउँदैनन् अनि काम भेटाउँछन् भेटाउँदैनन्, यो कुरा भने हामीले भुन्टी सिरियलको अर्को भागमा देख्न सक्छौँ। यता भुन्टी भने अहिले स्कुल जाने तयारी गर्दैछिन्। वास्तवमा भुन्टी स्कुल जाने कुरालाई लिएर भूपेन्द्र सकारात्मक छन्। वास्तवमा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गरिदिने चाहेका हुन्छन्। भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीलाई सहरको बोर्डिङ स्कुलमा भर्ना गरिदिन चाहेका हुन्छन्, तर भुन्टी भने सरकारी स्कुलमा नै पढ्न चाहन्छिन्। अनि भुन्टीको जितको अगाडि भूपेन्द्रको केही पनि लाग्दैन अनि भुन्टी अबदेखि सहरको सरकारी स्कुलमा पढ्ने भएकी छिन्। यो कुरा भीमले थाहा पाइसकेपछि भीमले भने आफ्नी भाउजू भुन्टीको बेइज्जत गरेका छन्। यति ठुलो भइसक्दा पनि पढ्नको लागि स्कुल गएको कुरालाई लिएर भीमले आफ्नी भाउजू भुन्टीको बेइज्जत गरेका छन्। दाजु अनि मेरो झगडा पर्दा त दाजुको त इज्जत जान्छ भन्नुहुन्थ्यो, अनि यति बुढी भइसक्दा पनि पढ्नको लागि स्कुल जाँदाखेरि दाईको इज्जत बढ्ने रहेछ भनेर यसरी भीमले आफ्नी भाउजू भुन्टीलाई बेइज्जत गर्ने पारामा प्रश्न सोध्छन्। यसरी भीमले आफ्नी भाउजू भुन्टीको बेइज्जत गरेका थिए। अर्कोतिर बालकुमारीको मनमा भने फेरि पनि भुन्टीको लागि गलत विचार आएको छ। वास्तवमा बालकुमारीले अहिले भने भुन्टीलाई गलत सोच्न थालेकी छिन्। भुन्टीको कारणले गर्दा दाजुभाइको सम्बन्धमा फाटो आयो। दाजुभाइको सम्बन्ध बिग्रनुमा भुन्टीको नै हात छ। भुन्टी सहर गएकी थिइन भने सायद दाजुभाइको सम्बन्ध अझ राम्रो हुन्थ्यो अनि उनीहरू सँगै मिलेर बस्थे र सँगै बिजनेस पनि चलाउने गर्थे। तर भुन्टी सहर गइसकेपछि भने भुन्टीको लैलैमा लागेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरदेखि नै निकाल्दैछ। अनि भुन्टीको कारणले नै गर्दा अब भने मेरा सबै छोराछोरीले दुःख पाउने परे भनेर बालकुमारीले अहिले सोचिरहेकी छिन्। तर बालकुमारीको यो सोचाइ एकदमै गलत हो। खासमा बालकुमारीले यसरी भुन्टीलाई गलत बुझ्नुमा भीमको नै हात छ। भीमले आफ्नी आमा बालकुमारीलाई फोन गरेर भुन्टी र भूपेन्द्र मिलेर मलाई कुटेर घरबाट निकालिदिए अनि मेरो बिजोग भएको छ भनेर भए नभएका आरोपहरू लगाएका कारणले गर्दा बालकुमारीले भुन्टीलाई गलत बुझेकी हुन्। वास्तवमा भीमले आफ्नो आमा बुवाको प्यारो हुनको लागि अनि अंश र पैसा पाउनको लागि भनेर यसरी षड्यन्त्र रचेर भुन्टी र भूपेन्द्र विरुद्ध यति धेरै आरोपहरू लगाएका हुन्, जुन कुरा बालकुमारीले बुझ्न सक्दिनन् अनि बालकुमारीले सबै दोष भुन्टीमाथि लगाएकी छिन्। यहीँबाट पनि हामीले भीम कति धेरै परिवर्तन भइसकेका छन्, कति धेरै घमण्डी आरिसे छन् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। भीमको सोचमा परिवर्तन आएसँगै यसरी दाजुभाइको सम्बन्ध बिग्रेको थियो, जसकारण भीमले अब भने धेरै पछुताउनु पर्नेछ। गाउँबाट बुवाले अब अंश पनि नदिने, पैसा पनि नपठाइदिने भनेपछि भीम आफ्नो दाजु भूपेन्द्रसँग बिजनेस सुरु गर्ने पैसा माग्न या भनौँ थर्काएर लिनको लागि गएका थिए। तर भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई बिजनेस सुरु गर्ने पैसा नदिने भएका छन्। त्यही भएर अब भने भीमले आफूले गरेका गल्तीहरूको कारणले गर्दा धेरै पछुताउने छन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँहरू भीमको पक्षमा हुनुहुन्छ कि भुन्टी र भूपेन्द्रको पक्षमा हुनुहुन्छ त? यदि तपाईँहरू भीमको पक्षमा हुनुहुन्छ भने भीम भनेर कमेन्ट सेक्सनमा लेख्नुहोला अनि भुन्टी र भूपेन्द्रको पक्षमा हुनुहुन्छ भने भुन्टी भूपेन्द्र भनेर तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्नुहोला। हजुरहरूलाई यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।